सुरु गरौँ साथी हो।
हस्,
ओके, बजेट समग्रमा कस्तो आयो?
धन्यवाद। उद्योग वाणिज्य महासङ्घले खास गरेर बजेटभन्दा पहिला माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले बजेटको सुझावहरू चाहिँ दिएको थियौँ र त्यो सुझावहरू दिएको सुझावहरूमध्ये अधिकांश सुझावहरू चाहिँ बजेटले चाहिँ सम्बोधन गरेको चाहिँ देखिन्छ। यो भनिरहँदाखेरि अब डिटेलमा चाहिँ वास्तवमा आर्थिक ऐन भनौँ न होइन, त्यो चाहिँ आएपछि अझ विस्तृत चाहिँ होला। तर समग्रमा भन्दाखेरि जस्तो हामीले दिएको चाहिँ सुझावहरू धेरै सुझावहरू चाहिँ भन्नाले समेटिएको छ। जस्तो म यहाँलाई भनौँ, हामीले सेजको कुरा गरेका थियौँ। सेजमा भन्नाले चाहिँ जस्तो रेन्टको चाहिँ कुराहरू चाहिँ एकदमै घटाउनुपर्छ भनेर भनेको चाहिँ थियौँ, त्यो कुराहरू एड्रेस भएको छ। त्यसै गरेर ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ भन्नाले जुन यो एनबिए भनौँ न चाहिँ भनेर धेरै चाहिँ गरेको छ, त्यसको लागि चाहिँ एसेस म्यानेजमेन्ट चाहिँ कम्पनीको चाहिँ कुराहरू चाहिँ गरेको थियौँ, त्यो कुराहरू चाहिँ गरेको छ। अब त्यसै गरेर हामीले चाहिँ खास गरेर यो टुरिज्म सेक्टरलाई चाहिँ अलिकति इन्करेज चाहिँ गर्नु पर्यो। हामीले डाटा सेन्टरको पनि कुरा गरेका थियौँ नेपालको चाहिँ उसको चाहिँ हिसाबमा होइन, त्यसलाई चाहिँ समेटिएको गरेको छ। अब जस्तो अर्को एउटा हामीले खास गरेर यो ट्रेड फेयरको लागि यो इन्टरनेसनल एउटा चाहिँ कन्फरेन्स हल बनाउनु पर्यो, जुन हाम्रो भृकुटी मण्डपमा जुन एकदम जीर्ण हिसाबको चाहिँ ऊ चाहिँ छ, त्यसलाई पनि वास्तवमा हामीहरूले चाहिँ गरेको चाहिँ थियौँ। जस्तो अर्को एउटा म यहाँलाई भनौँ, त्यो एक्जिम कोड चाहिँ लिनको लागि एउटा जस्तो ब्याङ्क ग्यारेन्टी, वास्तवमा त्यो चिजहरू चाहिँ होइन। त्यस्तो यसको मतलब चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ दिएका चाहिँ सुझावहरू मध्ये धेरै सुझावहरू चाहिँ भन्नाले चाहिँ समेटिएको छ
विगतको बजेट र यसले डिपार्चर के गर्यो?
होइन। अब यसमा एउटा चाहिँ के छ भने नि, एउटा चाहिँ वास्तवमा चाहिँ बजेटहरू सरस्वती चाहिँ आउँदाखेरि हरेक सालको बजेट पढ्ने बेलामा चाहिँ वास्तवमा भन्नाले राम्रै जस्तो चाहिँ लाग्छ, तर त्यो चाहिँ यहाँले हेर्नुभयो भने त्यो कार्यान्वयनको कुराहरू र पछि चाहिँ इम्प्लिमेन्ट चाहिँ त्यो अनुसार चाहिँ नभएको चाहिँ हो। र बजेट चाहिँ हामीले उद्योग वाणिज्य महासङ्घले खास गरेर यथार्थपरक चाहिँ बजेट चाहिँ ल्याउनु पर्यो, ताकि एम्बिसियस चाहिँ बजेट चाहिँ फिगर चाहिँ ठुलो बनाउने, तर चाहिँ पछि त्यसको चाहिँ एचिभ चाहिँ भनौँ न ऊ चाहिँ नहुने हिसाबले वास्तवमा त्यो सुझाव पनि हामी चाहिँ भन्नाले चाहिँ दिइ नै राखेको चाहिँ हो। र अब अहिलेको चाहिँ जुन बजेटले जुन एउटा निजी क्षेत्रलाई एउटा चाहिँ ड्राइभिङ सिटमा चाहिँ राखेर निजी क्षेत्रलाई जुन प्रायोरिटी दिएर जुन उहाँहरूले निजी क्षेत्रसँग सहकार्य गर्ने भनेर जुन एउटा महत्त्वको साथ चाहिँ ऊ चाहिँ गराउनु भएको चाहिँ छ, त्यो हिसाबले पनि वास्तवमा यसलाई चाहिँ भन्नाले अब अगाडिको भन्दा चाहिँ भन्नाले फरक हो कि फरक हुन्छ भन्ने एजम्सहरू। अर्को चाहिँ हामीले उच्चस्तरीय आर्थिक सुधार आयोगले जुन सुझावहरू चाहिँ दिएको चाहिँ थियो, अब त्यो चिज त्यो सुझावमा वास्तवमा हामीहरू पनि मेम्बर थियौँ, त्यसले दिएको चाहिँ सुझाव चाहिँ पनि वास्तवमा चाहिँ कार्यान्वयन गर्दै जाने भनेर जस्तो एउटा चाहिँ म भनौँ, अब हुन त यो कतिको प्रिय अप्रिय हुन्छ थाहा छैन, जस्तो यो सामाजिक सुरक्षा भत्ता चाहिँ लाई चाहिँ 70 वर्षको चाहिँ ऊ चाहिँ भयो, त्यो चाहिँ वास्तवमा चाहिँ अब हाम्रो चाहिँ सुझाव थियो होइन। यसको मतलब चाहिँ भन्नाले त्यो जुन अब यस्तो यस्तो चिजहरू कतिपय चाहिँ चिजहरू उद्योग वाणिज्य महासङ्घ
यसरी भनौँ, निजी क्षेत्र उत्साहित छ, उद्योग व्यवसाय फस्टाउँछ, राजस्व सङ्कलन लक्ष्य प्राप्त गर्छ।
अहिले निजी क्षेत्र उत्साहित चाहिँ छ, लगानीको चाहिँ वातावरण चाहिँ पनि भन्नाले चाहिँ जुन अहिलेको हिसाबले बढ्छ। अब राजस्वको चाहिँ जुन टार्गेट चाहिँ अब त्यो चाहिँ अलिकति एम्बिसियस जस्तै देखिन्छ। अब त्यो चिजहरू त भन्नाले अब उसले चाहिँ भन्नाले राजस्व सङ्कलनको कुराहरू गर्दाखेरि राजस्व आउने एक्टिभिटीहरू व्यावसायिक एक्टिभिटी बढाउनलाई पहिला चाहिँ गराउनुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा म आज पनि यहाँहरूको चाहिँ उसमा मैले त्यही कुराहरू चाहिँ गरेको चाहिँ थिएँ। मलाई समग्रमा भन्दाखेरि म के भन्न चाहन्छु भने उद्योग वाणिज्य महासङ्घले जुन एउटा निजी क्षेत्रको तर्फबाट चाहिँ दिएको चाहिँ सुझावहरू धेरै सुझावहरू बजेटमा चाहिँ समेटिएको चाहिँ छ। डिटेलमा चाहिँ आर्थिक ऐन अब डिटेलमा चाहिँ आर्थिक ऐन हेरेर चाहिँ भन्नाले हामीले चाहिँ गरौँला।
कार्यान्वयन हुन कति सम्भावना देख्नुहुन्छ?
र अब कार्यान्वयनको कुराहरू त भन्नाले अब त्यो कार्यान्वयन भएन भने त जति राम्रो भयो भने पनि फेरि
जस यो पटकको बजेट पूर्ण कार्यान्वयन हुन्छ भन्नेमा यहाँ चाहिँ कति विश्वस्त हुनुहुन्छ?
के अर्थ होइन। बजेट चाहिँ एउटा चाहिँ मलाई लागेको के छ भने निजी क्षेत्रलाई एकदम प्रायोरिटी दिएर निजी क्षेत्रसहित चाहिँ ऊ चाहिँ गराउने भनेको चाहिँ हिसाबले पनि भन्नाले इकोनोमिक एक्टिभिटीको इकोनोमिक ड्राइभर भनेको वास्तवमा निजी क्षेत्र नै चाहिँ हो। त्यो हिसाबले चाहिँ हामी भन्नाले एउटा आशावादी नै चाहिँ छौँ।
हस्, धन्यवाद।
हस्, thank you. हस्।
जुन आज 1964.11 बिलियनको माननीय अर्थमन्त्रीज्यूले 82-83 को लागि बजेट प्रस्तुत गर्नुपर्छ। एकदम विषम परिस्थितिमा तयार गरिएको बजेट हो है। यो बजेटलाई हामीले निजी क्षेत्रले गरेका मागहरूलाई उहाँले धेरैजसो मागहरू सम्बोधन गर्नुभएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। बजेटका दुईटा पाटो हुन्छन्, हेर्नुहोस्। एउटा सबभन्दा पहिला त कार्यक्रमहरूमा कसरी त्यो बजेट खर्च गर्ने पाटाहरू जति पनि उहाँले यो परिस्थितिमा तयार गर्नुभएको छन् त्यो सबैलाई मोस्टली राम्रोकै पक्षमा हामी लिनु पर्दछ। तर के छ भने अब स्रोतको लागि उहाँले राजस्वको लक्ष्य जुन जहिले पनि हामी अत्यन्त बढी भयो भनेर भन्छौँ, यसपल्ट उहाँले 1314 बिलियनको राजस्वको लक्ष्य राख्नुभएछ। त्यो त्यहाँसम्म एकदम ठिक छ, त्यति उठ्न त्यति गाह्रो नहोला। तर के छ बाँकीको जुन यो डेफिसिट छ नि, जस्तो आन्तरिक ऋण 362 बिलियन र अर्को विदेशी ऋण र विदेशी अनुदान त्यो चाहिँ 288 बिलियनको राख्नुभएछ। उहाँ मलाई लाग्छ उहाँ आफै अहिले कति विदेशी ऋणमा आउन सकिन्छ, कति विदेशी अनुदानमा प्राप्त गर्न सकिन्छ, आफै पनि सरकार पनि अहिले एउटा अनुमानित हिसाबले पेश गरेको छ। त्यसकारण यो एउटा पाटो चुनौतीपूर्ण हो। अर्को के छ भने पुँजीगत खर्च यसपल्ट 407 बिलियनको लक्ष्य राखिएको छ। अब त्यो पुँजीगत खर्च भोलि खर्च गर्न सकिन्छ कि सकिँदैन, त्यसलाई पनि एउटा टाइम बाउन्ड एक्सन प्लानको हिसाबले अगाडि बढ्नुपर्छ। यदि यो हिसाबले बजेटलाई अगाडि बढ्यो भने हाम्रो उहाँले राख्नुभएको 6% आर्थिक वृद्धि दर र 5.5% जुन यो इन्फ्लेसन रेट कन्ट्रोल गर्ने छ, यसको लागि फेरि अर्को पाटो के हुन्छ भने मौद्रिक नीति पनि त्यही हिसाबले सहजीकरण गरेर आउनु पर्यो नि त। भोलि मौद्रिक नीतिमा त्यो हिसाब सहजीकरण भएन भने त यो बजेटका लक्ष्यहरू पुरा गर्न धेरै गाह्रो हुन्छ। त्यसर्थ आजको अहिलेको बजेटलाई हामीले सकारात्मक रूपमा नै अहिले लिनु पर्यो। बाँकी रह्यो अब करका मोडेलिटी र दायराहरू जुन उहाँले परिवर्तन गर्नुभएको छ करहरू, अब त्यो चाहिँ आर्थिक ऐन हेरेपछि मात्रै थाहा हुन्छ हामीलाई है कि, त्यसपछि त्यसको विश्लेषण गर्न सकिन्छ। तर समग्र रूपमा अहिले यो बजेट स्पिच सुन्दाखेरि यो अलिक सकारात्मक रूपमै हामीले लिने।
बजेटलाई कसरी समीक्षा गर्नुहुन्छ?
पहिलोचोटि बजेटको सुन्दाखेरि मुस्कानका साथ स्वागत गरे भन्छु। नाडाको सम्पूर्ण रूपमा भावलाई बुझिदिएको भनेर सरकारले म उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई बधाई पनि दिन चाहन्छु। यो बजेटले नाडालाई, नाडाका मागहरूलाई अर्थपूर्ण रूपमा सम्बोधन गरेको भनेर सुन्न चाहन्छु।
जस्तो के के कुराहरूलाई सम्बोधन गर्यो र त्यसले समग्र तपाईँहरू व्यवसायहरू तपाईँको कुरा सुन्दा उत्साहित हुनुपर्ने अवस्था भन्नुभयो, त्यो चाहिँ के हो?
उद्योगी उद्यमीहरूलाई प्रोत्साहन गरेको छ, युवालाई प्रोत्साहन गरेको छ, इभीलाई, इभी मात्र होइन, इभीसँग जोडिएका समग्र व्यवसायहरूलाई प्रोत्साहन गरेको छ। हामी नाडा अटो सो गर्ने भनेर जुन हामीले सधैँ भन्छौँ, हामीलाई स्थल भएन, राम्रो ठाउँ भएन भन्दाखेरि पहिलोचोटि आजको दिनमा भ्रिकुटी मण्डपलाई अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र गर्ने भनेर जुन तरिकाले अगाडि बढ्नु भएको छ, त्यो चिज एकदम हामीलाई स्वागतयोग्य जस्तो लाग्छ।
त्यो बाहेक अरू चाहिँ अरू अटो क्षेत्र बाहेक उसमा हेर्दाखेरि चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ बजेट कस्तो पाउनु?
सुन्नु पर्दाखेरि चाहिँ बडा राम्रो लागेको छ, तर विद्युतीकरण, डिजिटाइजेसन र जुन ब्याङ्किङ प्रणालीहरूतिर पनि जुन फोकस गरेको त्यो राम्रो छ। अब यो कार्यान्वयन कसरी हुन्छ र यसको कार्यविधि कसरी बन्छ अझै महत्त्वपूर्ण छ।
धन्यवाद।
Thank you.
धन्यवाद।
बजेट सार्वजनिक भइसकेको छ, के छ प्रतिक्रिया?
यो चाहिँ अब नियमित बजेटै जस्तो हो। हामीले जस्तो किसिमको अपेक्षा गरेका थियौँ निर्माण क्षेत्रले, त्यो निर्माण क्षेत्रलाई सम्पूर्ण रूपमा समेट्छ भनेर हामीले नीति तथा कार्यक्रमलाई रिफ्लेक्ट गर्छ यो बजेटले भनेर जुन अपेक्षा गरेका थियौँ, अब त्यसमा ठ्याक्कै हामीले सोचेको जस्तो चाहिँ कुनै पनि कुराहरू सम्बोधन भएको मैले पाएको छैन। अब यसमा विस्तृत अध्ययन गर्न बाँकी छ। तथापि बजेट चाहिँ अब 20% पुँजीगत खर्च छ, विकास बजेटको खर्चहरू छ। यसलाई साँच्चै नै कार्यान्वयन योग्य बनायो भने चाहिँ र बजेट कार्यान्वयन भयो। यो चाहिँ अब विगतका वर्षहरूमा जस्तै खालि कागजी बजेट नभइकन यसलाई कार्यान्वयन नै गर्ने र यो सम्पूर्ण सरकारले जसरी नीति तथा कार्यक्रममा दुई आर्थिक वर्षमा यो योजनाहरू सम्पूर्ण सम्पन्न गर्छु भन्ने जुन लक्ष्य लिएको छ, त्यही लक्ष्य अनुरूपै यो बजेट आएको छ भने त्यसलाई स्वागत गर्नुपर्छ। र सामान्यतया हरेक वर्ष आएको जस्तो बजेटै भयो भने यसबाट त हामीले लिएको अपेक्षा जस्तो के पनि प्राप्त गर्न सकेको मैले चाहिँ अनुभूति गरेको छैन। यसलाई विस्तृत रूपमा
निर्माण क्षेत्रलाई उपेक्षा गर्यो बजेटले।
उपेक्षा गर्यो भन्दा पनि यसमा केही कुराहरू पनि समेटेन। जसरी निर्माण क्षेत्रलाई नीति तथा कार्यक्रममा वा यो पुराना योजना सम्पूर्ण समेट्ने जुन एउटा प्रक्षेपण गरिएको थियो, त्यो प्रक्षेपण गरिएको अनुसार चाहिँ बजेटले पुराना कामहरूलाई समायोजन गरेको चाहिँ अनुभूति भएको छैन। तथापि यसलाई अध्ययन गर्न त बाँकी नै छ। यसमा केही थप आर्थिक भारहरू नआए पनि यो बजेटलाई कार्यान्वयन गर्दाखेरि जुन ऐन कानुन नियमहरूले चाहिँ जुन व्यवधानहरू आएको थियो, यो बजेटबाटै नै त्यो व्यवधानहरू हटाउने अपेक्षा हामीले चाहिँ कसरी व्यवस्थापन गर्ने, अन्तर्राष्ट्रिय स्तरमा यहाँ नेपालमा आएर काम गर्ने निर्माण कम्पनीहरू चाहिँ किन असफल भएको छ भन्ने कुराहरू चाहिँ ऐन कानुन नियमहरूलाई नै परिमार्जन गर्न आवश्यक थियो। त्यो परिमार्जन चाहिँ बजेटले गर्छ भन्ने जुन अपेक्षा गरेको थिएँ, त्यो अपेक्षा चाहिँ मैले प्राप्त गर्न सकिनँ भन्नु पर्ला।
धन्यवाद, स्वागत छ।
हजुर, धन्यवाद।
बजेटप्रति यहाँको संक्षिप्त प्रतिक्रिया के छ? करण सर,
समग्रमा हेर्दाखेरि हामीले सोचेको भन्दा बजेट चाहिँ राम्रो आएको अनुभूति छ। अहिले उद्योग व्यवसायीहरूको लागि पनि केही सहुलियतका कुराहरू धेरै आएका छन् र विशेष गरी कृषि सेक्टरको लागि राम्रा कुराहरू आएका छन् र यो कार्यान्वयन हुन सक्यो भने अत्यन्तै राम्रो छ। अब कार्यान्वयन हुने पक्षमा चाहिँ अब अझ विश्वास लिन त्यति गाह्रै छ अब गत वर्षहरूको हेर्दाखेरि पनि।
जस्तो भुक्तानीको कुराहरू थिए दुध किसानहरूको, त्यो विषयलाई सम्बोधन गरे गरेन?
अब डाइरेक्ट त्यसलाई भएन, तर दुग्ध विकास संस्थानलाई पुनर्स्थापना गर्ने छ भन्ने कुरा आयो। अनि डेरी सेक्टरको विषयमा निर्यातको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याउने भन्ने कुरा आयो होइन। भुक्तानीको लागि चाहिँ खासै त्यस्तो कुराहरू चाहिँ आएन।
समग्रमा हेर्दाखेरि डेरी क्षेत्रलाई चाहिँ यो बजेटले कसरी सम्बोधन गर्छ?
डेरी सेक्टरको जम्मा तिनवटा कुरा मात्र आयो। एउटा चाहिँ छुर्पी निर्यातको कुरा आयो भने दुग्ध पदार्थ निर्यातको लागि राज्यले सहयोग गर्नेछ भन्ने कुरा आयो। डिडिसीको चाहिँ पुनर्संरचना गर्ने कुरा आयो भने अरू डेरी सेक्टरको डाइरेक्ट डेरी सेक्टर भनेर आएन। तर राम्रो कुरा के आयो भने कृषि सेक्टरको लागि चाहिँ एकदमै उत्साहजनक कुराहरू आएको छ। तर कार्यान्वयन भइदियो भने चाहिँ नेपालको कृषि सेक्टर केही परिवर्तन चाहिँ हुन्छ। तथापि फेरि के छ भने कार्यक्रम राम्रो ल्याइएको छ, तर बजेट चाहिँ फेरि तपाईँको त्यति जति हामीले सोचेको थियो त्यति बजेट छैन। त्यसले गर्दा बजेट नभएपछि फेरि त्यो कार्यक्रम पुरा होला नहोला त्यसमा चाहिँ हामीले विश्वास गर्न सकिन्न।
धन्यवाद।
नेपाल उद्योग वाणिज्य महासङ्घले दिएका सुझावहरू धेरै समेटिएका छन्, जस्तै भूमि ब्याङ्कको परिकल्पना गरिएको छ र एक्साइज ड्युटीहरूलाई पनि अलिक केही छुट दिएर उद्योग प्रवर्धन गर्न खोजेको देखिया छ। सेजमा हामीले भन्दै गरेका थियौँ 20 रुपियाँ भाडा थियो यो विशेष आर्थिक क्षेत्र, त्यसलाई घटाएर हाम्रो डिमान्ड अनुसारै 5% गरिएको देखिया छ। तर अब यसको के छ भने बजेटको साइज ठुलो छ, यसलाई मेकअप कसरी गर्ने भन्ने, किनकि अब आन्तरिक उद्योग व्यवसायहरू सङ्कुचनमा परेको अवस्थामा राजस्व वृद्धि हुने अवस्था छैन। त्यसलाई अब आन्तरिक र बाह्य ऋणले मात्रै परिपूर्ति गर्ने हो कि फेरि उद्योग व्यवसायमै अलि प्रेसर जाने हो भन्ने खालको अवस्था पनि छ। अब भर्खर बजेट आएको छ, बजेट आउने साथ सबै कुराहरू थाहा हुन्न। यसको विस्तृत विवरण आइसकेपछि, करको दर रेट आइसकेपछि अब हामीले उद्योग वाणिज्य महासङ्घले स्टडी गरेर प्रेस रिलिजै गर्छौँ। त्यस पछाडि मात्रै
निजी क्षेत्रको अहिले जुन भनौँ न उद्योगिक व्यवसायहरूको मनोबल बढाउनको लागि चाहिँ यो बजेटले कहाँनिर सम्बोधन गर्यो या गरेन?
मनोबल बढाउने हाम्रा सुझावहरू आएका छन्। भूमि व्यवस्था ऐनलाई अलिकति संशोधन गर्ने, खेलकुदलाई पनि प्रवर्धन गर्ने र तपाईँको एक्जिम कोड लिँदा ब्याङ्क ग्यारेन्टीको व्यवस्था छ त्यसलाई हटाएको अवस्था छ र तपाईँको वनको उपभोगलाई पनि एकचोटि उ गरिसकेपछि बारम्बार दुःख नदिने, त्यसलाई अलिक व्यवसाय मैत्री बनाउने भन्ने कुरा छ। बहुदर ट्याक्सेसनमा जाने भनिएको थियो हामीले, त्यो कुरा अब त्यसलाई अब एउटा स्टडीमा लाने भनिएको छ। त्यस्तै तपाईँको उधारो कानुन भनिएको थियो, उधारो कानुन यो वर्ष लागू गरिनेछ भनेको छ। भनेपछि डिजिटल इकोनोमीको पनि माग थियो, त्यो छन्। तर अब बजेटमा त सबै मिठा हुन्छन्, कार्यान्वयन कसरी जान्छ यसको विस्तृत विवरण आउँदाखेरि अरू पार्टहरू डिटेलमा के छन् नहेरिकन बजेट ठिक या बेठिक भन्ने अवस्था त रहेन। तर
हस्, धन्यवाद।
मेरो नाम चाहिँ डम्बर प्रसाद रेग्मी हो। म नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय महासचिव।
बजेटलाई कसरी लिनु भएको छ?
अहिले बजेटलाई हामी सरसर्ती सुनेका छौँ। अब यसलाई अलिकति अध्ययन गर्ने हेर्ने कुरा त बाँकी नै छ, तर खास गरिकन तपाईँको चाहिँ यो उद्योग व्यवसायको क्षेत्रलाई प्रवर्धन गर्नलाई, खास गरी लघु घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्ने गरी होइन, महिलाहरूलाई तपाईँको चाहिँ कम्पनी दर्ता गरेर छुट दिने कुराहरू, एक्जिम कोडलाई हटाएका कुराहरू र पूर्वाधारको विकास, धेरै बजेटले चाहिँ बोलेको छ र खास गरी कृषिलाई पनि जोड दिएको छ र पर्यटन उद्योगलाई पनि उद्योग मानेको छ, होइन? यावत कुराहरू छन्। अब सरसर्ती हामीले यो बजेटको चाहिँ तपाईँको अध्ययन गरेर मात्रै अहिले हामीले एउटा प्राइमेरी लेभलको चाहिँ प्रतिक्रिया मात्रै दिन्छौँ र समग्रमा बजेट ठिकै छ भन्ने कुरा छ। तर कार्यान्वयनको पक्षलाई चाहिँ हामीले योभन्दा अगाडि पनि भनेका बजेटले भनेका कुराहरू चाहिँ त्यो अभाव देखेको नसकेको हुनाले त्यसमा हाम्रो खबरदारी छ र कार्यान्वयन भयो भनेदेखि हामीले चाहिँ अब सबै त हुँदैन, तर केही न केही रूपमा हामीले यो बजेटलाई हामीले राम्रो ढङ्गले।
बजेटप्रति यहाँहरूको उद्योग परिसङ्घको प्रतिक्रिया के छ?
बजेटप्रति सरसर्ती तपाईँको सरसर्दा सुन्दा बजेटमा तपाईँको जुन प्राइभेट सेक्टरको लागि जुन सहुलियतको जुन कुराहरू गर्नुभएको छ, स्पेसल इकोनोमिक जोनदेखि लिएर आइडिएममा भएको उद्योगलाई जुन सहुलियतदेखि लिएर एक्सपोर्ट इन्सेन्टिभ जुन पहिला तपाईँको IT सेक्टरमा मात्रै थियो, त्यो चाहिँ तपाईँको निर्यातमुखी उद्योगलाई पनि बाहिर विदेशमा लगानी गर्नेदेखि जुन कुराहरू जुन आएको छ त्यो सरसर्ती सुन्दा पोजिटिभ छ। I think त्यसले उद्योगीहरूको मनोबल बढाउने हो। हामीले बजेटको तपाईँको जुन आर्थिक अध्यादेश आउँछ त्यो हेरेपछि जुन तपाईँको बुन्दागत तरिकाले आफ्नो प्रतिक्रिया दिने हो।
जस्तो स्वदेशी उत्पादनहरूलाई पनि भनौँ न निर्यातदेखि लिएर अरू कुराहरूमा इन्सेन्टिभदेखि दिनेदेखि सबै कुराहरू गरेको छ, त्यसमा तपाईँहरूले पनि लामो समयदेखि मागहरू पनि राख्दै आउनु भएको थियो होइन? त्यो कुरालाई पनि सम्बोधन भइरहँदाखेरि त्यो पार्टलाई पनि यहाँले कसरी लिनुहुन्छ?
त्यो पार्टले एकदमै पोजिटिभ तरिकाले हेरेको छौँ। योपालि जुन भाषणमा जुन हामीले कुराहरू सुन्यौँ, योपालि खुम्चिनेदेखि पनि भन्दा अरू खुकुलो कसरी गर्ने, अरू अन्टरप्रेन्योरसिप अनि नयाँ नयाँ उद्योगको तपाईँको प्रोत्साहन कसरी गर्ने, त्यो कुराहरू धेरै आयो। अनि तपाईँले बजेट सरसर्ती सुन्दा एउटा अरू कुरा के आयो कि धेरै धेरैवटा प्रोग्राम पोलिसीहरू निजी क्षेत्रसँग मिलेर गर्ने जुन सरकारले योपालि लिएर आएको छ बजेटमा कुराहरू, त्यसले I think एउटा डेफिनेटली पोजिटिभ इन्भाइरोमेन्ट हामीले क्रिएट गर्ने। अनि अहिले अर्थतन्त्र जुन अहिले चलायमान स्थितिमा छैन, यसले पक्कै हामीलाई एउटा मनोबल दिएर अर्थतन्त्र चलायमान स्थितिमा लिएर जान्छ जस्तो लाग्छ।
धन्यवाद।
बजेटलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ?
यसपालिको बजेट सरसर्ती हेर्दाखेरि एकदमै स्वागतयोग्य छ। एउटा युवालाई, IT सेक्टरलाई, वन सम्पदा, कृषि र चाहिँ हामी उद्यमी व्यवसायीले एक्सपोर्ट गरेर विदेशमा पनि आम्दानीको केही अंश लगानी गर्नु पाउने लगायत थुप्रै कुराहरू सहुलियत दिएको छ। एकदमै राम्रो छ भन्ने कुरा राख्न चाहन्छु। तर यो बजेटको मुख्य चुनौतीपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ 19 खर्ब 64 अर्बको बजेट ल्याएको छ र चाहिँ अहिले जुन यो चालु बजेटकोमा झन्डै झन्डै 18%ले वृद्धि गरेको अवस्था छ। भन्दाखेरि अहिले हाम्रो यो चालु आर्थिक वर्षमा यो 10 महिनाको सङ्कलन हेर्दाखेरि हामी खर्च छ नि आम्दानीभन्दा 2 खर्ब 4 अर्ब घटिरहेछ हाम्रो आम्दानी। अहिले आम्दानी नै छैन भनेदेखि झन् वृद्धि गरेर त्यो स्रोत कसरी सङ्कलन गर्ने, यो राष्ट्रिय चिन्ताको विषय सरकारको, हामी निजी क्षेत्रको लागि पनि हो। र चाहिँ बजेट प्रक्षेपण गर्दाखेरि यथार्थपरक हुन सक्ने गरी गर्नुपर्छ, अन्यथा यो साँच्चीकै हाम्रो चाहिँ भनौँ न घरमा चाहिँ भखारी छ भने बजेट चाहिँ निकै राम्रो छ।
भनेको
पैसा फन्ड चाहिँ हुनु पर्यो
धेरै कुराहरू चाहिँ निजी क्षेत्रसँगको सहकार्यमा गर्ने भनेर भनिया पनि छ, त्यो कारणले गर्दाखेरि उद्योगिक व्यवसायीहरू त उत्साहित होला नि।
पक्कै। हो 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 हो, निकै सकारात्मक छ मैले भने। र त्यो जुन गर्नको लागि यो गरिनेछ त्यो गर्नेछ भने विभिन्न कुरा छ नि, त्यसको लागि हाम्रो फन्ड चाहिँ कमी छ। जुन राजस्व सङ्कलन चाहिँ राष्ट्रमा जुन कमी आइरहेछ यो निकै चुनौतीपूर्ण छ। राजस्व सङ्कलन चाहिँ कसरी वृद्धि गर्न सकिन्छ, यहाँ विभिन्न ठाउँमा चुहावट छ। हामी खुम्ला सीमाबाट चाहिँ बिना चाहिँ करबाट सामान आइरहेछ, यतातिर सरकारले विशेष ध्यान दिनुपर्छ। यसको लागि हामी निजी क्षेत्र सरकारलाई सहयोग गर्न सदैव तयार र तत्पर छौँ। र चाहिँ राजस्व सङ्कलन बिना मुलुकको अर्थतन्त्र चलायमान हुन कठिन छ। एकदमै राम्रो पोलिसी भए तापनि बिना चाहिँ खर्च बिना फन्ड चल्नेवाला छैन, यो चाहिँ चुनौतीपूर्ण छ भन्ने कुरा मात्र राख्न।
सुरु गरौँ। स्वागत छ हजुरलाई, सरको परिचयबाट सुरु गरौँ।
धन्यवाद। मेरो नाम उमेश प्रसाद सिंह, म नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय अध्यक्ष हुँ।
जस्तो घरेलु तथा साना उद्योग क्षेत्रलाई यो बजेटले कसरी सम्बोधन गर्यो या गरेन?
होइन, बजेटले सम्बोधन गरेकै भन्नुपर्छ। यसलाई हामीले धेरै उत्साहित छैनौँ बजेटबाट, त्यही सामान्य हिसाबले हामी हेर्न सक्छौँ। मध्यम खालको बजेट छ, किनभने 19 खर्ब 64 अरब 53 करोडको बजेट छ र त्यसमा उद्योग मन्त्रालयलाई 10 अर्ब 14 करोडको मतलब बजेट विनियोजन गरिएको छ। त्यसबाट त हामी के बुझ्न सक्छौँ भने लगभग लगभग उद्योगीहरूलाई कसरी निजी क्षेत्रको जुन अहिले मनोबल घटेको छ त्यो मनोबललाई अलिकता उत्साहित गर्ने प्रयास गरेको छ यो बजेटले। तर अर्थमन्त्रीज्यूले बजेटको अभावमा धेरै कुराहरू समावेश हुन सकेन भनेर भन्नुभएको थियो। हामीले यसभन्दा पनि धेरै कुराहरू त्यसमा माग गरेका थियौँ। अहिलेको परिवेशमा लघु घरेलु साना उद्योगीहरूलाई अहिले मतलब एउटा स्पेसल प्याकेजको आवश्यकता थियो, त्यो स्पेसल प्याकेज अर्थमन्त्रीज्यूको भनाइअनुसार दिन सकिएन, तर धेरै कुराहरू समावेश गरिएको छ। जसरी स्टार्टअप कर्जाहरूको बारेमा मतलब अहिले भनिएको छ, स्टार्टअपमा निरन्तरता दिएको छ। विगतका वर्षमा 1 अरब दिएको थियो, यसपालि 70 करोड दिए पनि त्यसलाई निरन्तरता दिएको छ। आर्थिक अभावको कारणले भए पनि अहिले निरन्तरता दिएको छ। त्यसपछि बिना धितो कर्जालाई हामीले निरन्तरता दिनुपर्छ भनेका थियौँ। अब बिना धितो कर्जा अहिले 3% ब्याजमा फेरि त्यसलाई निरन्तरता दिएको छ। सिप विकासको लागि, सिपमूलक तालिमको लागि हामीले जोड दिएका थियौँ। हामीसँग दक्ष जनशक्ति छैन। दक्ष जनशक्तिको अभावमा हामी मतलब विदेशका नागरिकलाई हामीले आफ्नो उद्योगमा कल कारखानामा काम गराउनु पर्ने भएकोले नेपालमै विदेशबाट फर्केका नागरिकलाई प्रथम प्राथमिकता दिने र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, युवा जनशक्तिलाई 20,000 मान्छेलाई रोजगारमूलक तालिम दिने, यो कुराहरू राम्रै हो। जसरी हामी उद्योगीहरूलाई अहिलेको परिवेशमा 10 ठाउँमा मतलब गएर हामीले दर्ता गराउनु पर्ने, कर तिर्नुपर्ने, त्यसलाई एकल बिन्दु सेवा केन्द्रबाट हामीले माग गरेका थियौँ। यो अहिले काठमाडौँमा मात्रै छ र प्रत्येक प्रदेशमा एकल बिन्दु सेवा केन्द्रको विस्तार गर्ने र यो 10 ठाउँमा जानुपर्ने, यसका लागि मतलब कमसेकम एउटा राम्रो बाटो यो खुलेको छ। अर्को कुरा भन्ने हो भने हाम्रो विशेष आर्थिक क्षेत्रमा अहिले सेजमा हाम्रो पहुँच थिएन। लघु घरेलु साना उद्योगीहरूलाई कहीँ कुनै पनि ठाउँमा हामीलाई सेजमा हामीलाई मतलब पहुँच नभएको ठाउँमा यसपालि चाहिँ यो लघु घरेलु साना उद्योगलाई मध्यम ध्यानमा राखेर 20%बाट मतलब 5% भाडा दरमा ल्याएको छ र 3 वर्षसम्म छुट दिएको छ। यो हाम्रो लागि राम्रो पक्ष हो। एवं प्रकारले यो बजेटले लघु घरेलु साना उद्योगीहरूलाई पनि समेट्ने प्रयास गरेको छ। यद्यपि हामीले माग गरेको थियौँ धेरै कुराहरू, अब आर्थिक अभावको कारणले अहिलेको बजेटमा समावेश नभएको हुनाले अब हामी यसलाई मध्यम खालको बजेट भन्न सकिन्छ। अहिले त्यो पनि सरकारले जुन ल्याएको छ आर्थिक वर्ष 82-83 को बजेट, यसको कार्यान्वयन पक्ष हेर्न बाँकी छ र राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति यसैको आधारमा ल्याउने भएको हुनाले यसलाई हामी हेर्न चाहन्छौँ।
भनिन्छ होइन, तर यो वर्ष चाहिँ सुनिश्चित छ। हेर्नुहोस् है, जस्तो प्राइभेट सेक्टरलाई प्राथमिकतामा राखेर प्राइभेट सेक्टरसँग मिलेर काम गर्ने भन्ने जुन नयाँ चाहिँ शैलीको आएको छ र निर्यातमुखी आएको छ, उत्पादनमुखी आएको छ। तपाईँको तिनवटा चाहिँ चिज क्षेत्र यो मुलुकको चाहिँ आर्थिक मेरुदण्डको रूपमा छ। जस्तो कृषि क्षेत्र, तपाईँको त्यो विद्युतीय क्षेत्र होइन, र अर्को पर्यटन क्षेत्र, यो तिनवटा क्षेत्रलाई अगाडि नल्याइकन यहाँ विदेशी मुद्रा पनि चाहिँ कमाइ हुन सक्दैन, आर्थिक उन्नति पनि हुन सक्दैन। यो सेक्टरलाई छोएको छ र अहिले युवाहरूलाई प्राथमिकतामा राखेको छ। उत्पादनमुखी बजेट आएको हुनाले जुन इरिगेसनहरूलाई पुरा गर्ने टनलहरू बनाउनुको लागि बजेटको सुनिश्चितता छ। प्राइभेट सेक्टरसँग मिलेर ठुला यो कार्यक्रम कारखानाहरू राख्ने र निर्यात गर्ने, जडीबुटीहरूको प्रशोधन क्षेत्रहरू राख्ने, फर्टिलाइजरको पनि नयाँ कारखाना खोल्ने जस्ता कुरा आजको आवश्यकता। र तपाईँको एयरपोर्टहरू जुन एयरपोर्टको कुरा उठिरहेको छ, सञ्चालन आएन भन्नेलाई नयाँ अवधारणा ल्याएर त्यसलाई विशेष छुटका साथ त्यो सञ्चालनमा ल्याउने जस्ता कुरा राम्रो चाहिँ बजेट।